नि। रिसाउनुहुन्छ साथीहरू शीतलीको, खोइ यहाँ चाहिँ कालो टायल कालो पत्रे भन्नुहुन्छ, त्यहाँ चेपचापमा बनाउन त्यहाँ त बनिहाल्छ नि भन्छौँ, रिसाउनुहुन्छ खालि।
सबै वडामा कालोपत्र भएको छ माई नगरपालिकामा, सबै वडामा कालोपत्र।
माईनगरमा सबै वडामा छैन, यो त विकराल थियो नि, तपाईँ आउनुहुन्न थियो यहाँ, तपाईँ बास बस्नु पर्थ्यो यतै जेउन्दारमा, यो सबै थियो। यो अहिले चाहिँ स्थानीय तह भइसकेपछि कालो पत्रे भयो माईनगरमा। अहिले पनि सङ्घीय बजेट स्वाङ मान्यज्यू यता हाम्रो चाहिँ तपाईँको महेश मान्यज्यूको क्षेत्र पर्छ, अहिले सङ्घबाट 10 नम्बरमा परेको छ। अहिले मलाई लाग्छ 4देखि 5वटा बाटो अहिले कालो पत्रे हुन्छ, सङ्घबाट पनि यहाँ पर्यो होइन, उता 7 नम्बरमा कालो पत्रे हुन्छ, 6 नम्बरमा हुन्छ, 10 नम्बरमा हुन्छ, समपूरकबाट 1 नम्बरमा गर्दैछौँ। बुझ्नुभयो नि, सुन्नुहोस् है, हामी हल्ला चाहिँ गर्दैनौँ, हुन्छ। तपाईँहरूले महसुस गर्नुभयो भने ठिकै छ, गर्नु भएन भने हामी प्रयास त गर्ने हो। त्यही भएर तपाईँहरूले गाली ताली सबै दिनुहुन्छ, हामीलाई थाहा छ, तर हामी ठुलो हौँ, हामीले भनेको मान्नुपर्छ, हामी नै राजा हौँ भन्दैनौँ। तर विशेष गरी तपाईँले यहाँ प्रश्न पनि सोध्नु भएन, भौतिक पूर्वाधार र आन्तरिक पर्यटन प्रवर्धनको लागि के गर्नु?
के छ तपाईँको मास्टर प्लान?
यहाँ त ऊ अब बनायो,
पर्यटकहरूको लागि आज माई नगरपालिका उत्कृष्ट बन्न सक्छ नि त, चिया बगान छ नि त।
हेर्नु न यहाँ जग्गा, यो चिया बगान छ अहिले, यहाँ हेर्नु न अब कति दुःख गरेर तपाईँको त्यो सबै, मैले त 22 रोपनी नम्बरी जग्गा दिएँ, अहिले नि दाजुभाइको त्यो पहिले नदीको सबैलाई मुद्दा लगाइदिएँ। हेर्नु न 50 करोड जति चाहिँ त्यो चेप्टीमा हेप्पी टिम्स भन्ने चाहिँ तपाईँको लगानी गरेको छ व्यक्तिले, बुझ्नुभयो कुरो? मुद्दा हालिदियो, अब नबनाऊ भन्छन्। अब यहीँका मान्छे नै हामी त्यस्तो छौँ, अनि माथिकोले त फेरिहाल्छ नि।
पशु स्वास्थ्य बिमाको बारेमा के भइरहेको? स्वास्थ्य बिमाको बारेमा
र अर्को कुरो भौतिक पूर्वाधारको म भन्छु, अहिले 46वटा बाटो चाहिँ अर्थमन्त्रीज्यूले अस्ति मैले हेरेको छुइनँ, काट्यौँ भनेर भन्दै हुन्थ्यो 15 गते, बुझ्नुभयो कुरो? 46वटा बाटो पुलमा माईमा पनि 5-6वटा परेको छ होला पक्कै पनि। म अर्थमन्त्रीज्यूलाई, विशेष गरी प्रधानमन्त्रीज्यूलाई भन्दिनँ, उहाँको भिजन छ, र पूर्वाधार मन्त्रीज्यूलाई पनि म के भन्छु भनेदेखि यो तपाईँको कार्यक्रम मार्फत हामी सिंहदरबार जाँदा हामी 30,000 यहाँका नागरिकको भारी बोकेर गएका हुन्छौँ।
तर चिन्दैनन्, को आयो भन्छन्।
त्यही त धमलाजी कसरी माईनगरमा आउनुभयो त्यही छक्क भयो, तपाईँ पनि उतै उतै कुद्नुहुन्थ्यो, उता उता, कसरी यहाँ आउनुभयो? म हैरान छु।
म त जनताको आइरहेको छु,
होइन अहिले आउनुभयो, अब सानो सम्बन्ध थिएन, तपाईँ आउनुभयो, चिन्दैनन् होइन, चिन्छन्, पूर्वाधार मन्त्री चिनेको छु, स्वकीय सचिव चिनेको छु, तर लेख्ने बेलामा चाहिँ पोहोर यो बाटो परेको, यो पर्यटन यहाँदेखि झापा जाने बाटो योचोटि काटिदिनु भयो, हेर्नु न अब कति हैरान छ।
सबै चिन्नु भएको छ त।
म अरूको लागि गर्छु, अब त्यो पर्यटनमा जाने झापा निक्ने बाटै काटिदिनु भयो, हेर्नु न अब हैरान त्यस्तो छ,
झापाको मन्त्री, भौतिक पूर्वाधार मन्त्री
चिनेको छ नि। ऊ स्वकीय सचिव हाम्रो यहीँ सुभाष दाईकै पहिलेको हुनुहुन्छ, अब काटिदिनु भयो त के गर्नु?
गोविन्द दाहाल।
हेर्नु उहाँ होइन अर्को कृष्ण हुनुहुन्छ, अनि यस्ता यस्ता हुन्छ नि त। यस्तो भइसकेपछि हामीले के गर्ने त? बुझ्नुभयो नि? मलाई पनि रिस उठेर अनि यहाँ घर बनाउनु थालेको छ साथी, लु 20-50 हजार यहाँबाट टेन्ट किन्ने नि, अरू गरिबका घर बनाउने भनेर लाग्यो मैले।
त्यसो अब पशु स्वास्थ्य बिमाको बारेमा केही छ मास्टर प्लान? स्वास्थ्य क्षेत्रको बिमा
स्वास्थ्य बिमाको चाहिँ इलाम जिल्ला चाहिँ एउटा के भन्छ त्यसलाई जोन एरिया, यो चाहिँ विश्वमा चल्ने पशुको चाहिँ विश्वमा यहाँको छुर्पी दुध चल्ने चाहिँ एउटा कार्यक्रम नेपाल सरकारले ल्याएको छ। त्यो अन्तर्गत खोरेत आदि इत्यादि नियन्त्रणका लागि हामीले त्यहाँ एउटा टरो बनेको छ, कर्मचारी व्यवस्थापन भएको छ। यहाँ उत्पादन भएको नि देशैभरिको 77वटा जिल्लामध्येमा इलाममा उत्पादन भएको चाहिँ विश्व बजारमा लाने लागि एउटा पकेट जोन क्षेत्र होइन, यो चाहिँ इलाम जिल्लालाई तोकेको छ। त्यसमा हामी सहमत छौँ, हाम्रो प्रतिबद्धतासहित त्यो अनुसार काम हुँदैछ। विशेष गरी यो सिद्ध्याउने हो, भन्न धेरै छ नि अब यहाँ त तपाईँले अब मैले भनेर त्यो अब भन्न धेरै छ।
भन्नुहोस् न के छ बाँकी? 2 घन्टा भइसक्यो।
विशेष गरी यहाँको चिया मजदुरहरूको समस्या छ। यहाँ चाहिँ तपाईँहरूको चाहिँ विषादीको प्रयोग छ, यो चाहिँ चिया रोप्ने भनेर चाहिँ तपाईँको के अरे यो लबर कि के रोपिदिनु भएको छ, यो हटाउनु पर्यो।
यसबारेमा पहल गर्छु म बोल्छु।
यो चिया कमानी स्थानीय सरकारलाई दिनु पर्यो। चिलिमकोट र तपाईँको चाहिँ के अरे यो सोक्तिम हामी खर्च गर्छौँ, यहाँको मजदुरलाई खुसी पनि राख्छौँ, हामी गर्छौँ। यो साङ्घाईलाई 65% दिएको छ, 35% फेरि हाम्रै रहेछ, मैले यसो हेरेको त, तर साङ्घाई भन्छौँ। अब यो मनपरी रुख ढालेको छ, के गरेको छ, तहस नहस गरेको छ। अब हामीलाई
सुभाषचन्द्र नेवाङले तपाईँलाई थाहा छ होइन, धेरै काम गर्नुभयो इलामको लागि।
हजुर हजुर
तर मेरो भनाइ आज तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि सुभाष सङ्घाईले यहाँ तपाईँलाई ठगिरहेछ।
किन होइन त, चिया रोप्ने ठाउँमा गरेछ, मजदुरलाई भन्ने बेलामा ती तल र यहाँको चाहिँ के अरे तनखा एउटै दिएको छैन। मजदुरले अलिक आन्दोलन गर्नु निकाल्दै भन्नुहुन्छ। अब उहाँहरू 600 जना मजदुरलाई स्थानीय सरकारले पनि त दिन सक्दैन। र विशेष गरी सङ्घीय सरकारले बजेट बनाउँदाखेरि अहिले प्रत्येक चाहिँ संसदीयहरूले 21 करोड चाहिँ प्रस्ताव गर्नुभएको छ। त्यो 21 करोड मध्येमा चाहिँ 10 करोड चाहिँ सिधै स्थानीय सरकारसँग म भन्न चाहेँ अब विशेष गरी अर्थमन्त्रीज्यूलाई 10 करोड चाहिँ स्थानीय सरकारको साझेदारीमा 100 जना चाहिँ युवाहरूलाई, 200 जना युवाहरूलाई रोजगारमूलक यहाँको उत्पादन हुने सामान चाहिँ उत्पादन प्रशोधन गर्ने चाहिँ एउटा उद्योग होइन, केही गर्नका लागि सिधै बजेट दिएको थियो भने हुन्थ्यो। अब यो हेर्नु न, पुँजीलाई एकीकृत गरेपछि त हाम्रो भाषामा त धनीमनीकै हातमा पैसा जान्छ, विदेशै जान्छ भन्ने छ। पुँजीलाई एकीकृत भएको छ भन्ने छ।
रोजगारी दिनुभएको छ तपाईँले, कतिजनालाई दिनुभएको छ? तपाईँको नगरपालिकामा रोजगारी कतिले पाएको छन् ठ्याक्कै भन्नु।
यहाँ रोजगारी त अब के अरे यो अब तपाईँको यो के अरे कमानकालाई हामीले नै तुलना गरौँ। अब यहाँ चाहिँ तपाईँको रोजगार यहाँ जति रहनु भएको छ, अब हामीले ठ्याक्कै रोजगार एकी नै भनेर दिएको छैन, तर कार्यक्रमहरू हामीले रोजगारका कार्यक्रम, सिपका कार्यक्रमहरू व्यवस्थापन गरेको छ। तर अब यकिन गरेर चाहिँ त्यसरी आएर इन्डिकेट गर्दाखेरि चाहिँ हामी यकिन रोजगार दिन्थ्यौँ। र हजुर।
Thank you so much mayor साहब, एकदम राम्रो कुरा राख्नुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म प्रमुख प्रशासक अधिकृतलाई जाँदै अब न्याय पाउँछन् मान्छेहरूले होइन, तपाईँ कहाँ धेरै उजुरीहरू पनि परेको छ, न्यायिक समिति हुन्छ।